नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश तमला। मुलुकमा रोजगारीको अवसर नभएपछि मान्छेहरू विदेशी नै गर्छन्। विदेशको सपना धेरैलाई हुन्छ, तर यदि तपाई पनि कुनै दलाली वा कुनै माध्यमबाट विदेश जाँदै हुनुहुन्छ भने होस गर्नुहोस्, कतै तपाई बेचिन पनि सक्नुहुन्छ। पछिल्लो समय नेपालमा कुनै देशमा लैजाने बहानामा तपाईलाई सुनौलो सपना देखाउनेहरूले तपाईलाई बेच्ने योजना पनि बनाइरहेको हुन सक्छ। विगतमा कुनै युवती वा गाउँका अनपढ महिलालाई भारत लगेर बेचिने गरेको कथा त सुनिन्थ्यो, तर हिजो आज युवती अर्थात् महिलाहरू मात्रै होइन, पुरुष पनि बेचिन थालेका छन् अफ्रिकी मुलुकहरूमा।
यिनको नाम रबिन कुमार गुरुङ। दैलेख लाकुरी गाविसका रबिनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। यिनीसँगै धादिङ मुरली भन्ज्याङका श्रीबहादुर गुरुङलाई पनि पक्राउ गरेको छ। श्रीबहादुर अवकाश प्राप्त नेपाली सेना हुन्। यी दुवैजनामाथि मानव बेचबिखन तथा ओसार पोसारको अभियोग लागेको छ। नेपाली सेना र नेपाल प्रहरीका 40 जना कर्मचारीहरूलाई जागिर छोड्न लगाएर नाइजेरिया पठाइदिने भन्दै 2 करोड रुपैयाँ असुल गरेर भारत लगेर अलपत्र पारेको आरोप यिनीहरूमाथि लागेको छ। आकर्षक तलब र सुविधाको प्रलोभन देखाएर पैसा असुल गर्ने र भारत लगेर छाड्ने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यिनीहरूले एकजनाबाट 3 देखि 7 लाख रुपैयाँसम्म असुल गरेका थिए।
यहाँबाट नेपाल आर्मीमा कार्यरत भएकै अवस्थामा रहेका नेपाल आर्मीका, नेपाल प्रहरीका यी कर्मचारीहरूलाई प्रलोभन दिएर विदेशमा योभन्दा राम्रो $1000 $1500को जागिर पाइन्छ भनेर जागिरमा बसेका मान्छेहरूलाई राजीनामा दिन लगाएर यहाँबाट दिल्ली लगेको छ। त्यसपछि उनीहरूलाई दिल्लीको एउटा अर्को एउटा कम्पनी, एउटा दुई चारजना व्यक्तिले फेरि अर्को नाइजेरिया, केन्या, त्यस्तै गरेर विभिन्न यो देशहरूमा दुबईकै कम्पनी, सेक्युरिटी कम्पनीहरूमा, कुनै म्यान पावर कम्पनीहरूमा रोजगारीको अवस्थाहरू देखाइएको छ। तर वास्तवमा त्यहाँ तिनीहरूलाई व्यक्तिहरूलाई एउटा व्यक्तिले अर्को व्यक्तिलाई बिक्री गरिरहेको अवस्थाहरू छ।
त्यस्तै यी अर्का दुई अभियुक्तहरू रूपन्देहीका गणेश पुरी र कास्कीका भुवन अधिकारी। यिनीहरूले भने युवतीहरू बेच्ने गरेको प्रहरीको आरोप छ। काठमाडौँमा डान्स बार तथा रेस्टुरेन्टहरूमा काम गर्ने युवतीहरूलाई पोल्यान्ड पठाइदिने भन्दै अफ्रिकी मुलुकहरूमा लगेर बिक्री गरेको आरोप लागेको छ। पहिले काठमाडौँमा युवती खोज्ने र उनीहरूलाई आकर्षक तलब पाइने पोल्यान्डमा लैजाने भन्दै अफ्रिकाका विभिन्न देशमा लगेर बेच्ने गरेको भेटिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यिनीहरूलाई पक्राउ गरेपछि मानव तस्करीको नयाँ रुट र गन्तव्य खुलासा भएको हो। पछिल्लो समय अफ्रिकाका नाइजेरिया, केन्या, तान्जानिया, किर्गिस्तान लगायतका देशहरू मानव तस्करीको नयाँ गन्तव्य बन्न थालेको खुलासा भएको हो।
यहाँबाट ती मान्छेहरूलाई पासपोर्ट बनाउन लगेपछि हवाई मार्ग नभएर रुपेडिया मार्फत अथवा बस मार्गबाट यहाँबाट दिल्ली लगेको छ। दिल्ली लगेर त्यो व्यक्तिहरूलाई 2 महिना 3 महिनासम्म त्यहाँ दिल्लीमै एक हिसाबले एउटै घरमा नराखेर उनीहरूलाई 8-9वटा घरहरूमा छुट्टा छुट्टै 4जना 5जनाहरूलाई छुट्टा छुट्टै राखियो र उनीहरूलाई त्यहाँ राखिसकेपछि त्यहाँबाट विभिन्न किसिमको कागज गराएर यहाँबाट तिनीहरूलाई अब नर्वेको कम्पनीले नाइजेरियामा एउटा माइनमा अथवा त्यो पाइपलाइनको कामको लागि लगाउनु पर्छ भनेर जुन एकदम टफ काम हो।
यिनीहरूले खोजी गरेका युवतीहरूको तस्बिर पहिले ती देशका रेस्टुरेन्ट तथा डान्स बारका मालिकहरूलाई पठाउँछन्। यदि उताबाट तस्बिर हेरेर युवती छनौटमा पर्यो भने तस्करहरूले नेपालबाट खुला सिमानाको दुरुपयोग गर्दै रक्सौल, सुनौली तथा गोरखपुर हुँदै भारत पुर्याउँछन्। त्यहाँबाट अर्को समूहले जिम्मा लिन्छन् र अफ्रिकी मुलुकमा लगेर बेच्ने गर्छन्। पैसा कमाउने सपना बुनेर त्यहाँ पुगेका नेपाली युवतीहरू जबरजस्ती डान्स बार तथा यौन धन्दामा लाग्न बाध्य हुन्छन्।
एकजना पार्टीलाई, एकजना केटीको लागि 7 लाख रुपियाँसम्म अफ्रिकन मुलुकमा हो भने 7 लाख रुपियाँसम्म उनीहरूले लगानी गरेको देखियो। त्यहाँको यो डान्स बार ओनरहरू, यो बार ओनरहरूले, डान्स बारको ओनरहरूले गरिसकेपछि ओके तिनीहरू चाहिँ फिजिकली ठिक छ, फिट छ, एट्र्याक्टिभ छ र डान्स पनि राम्रो पर्फर्म गर्न सक्छ भनेपछि यहाँबाट अनि दिल्लीबाट दुबई र अथवा यो केन्यामा, तान्जानियामा लगेर इन्टरटेनमेन्टको लागि त्यहाँ राखिएको छ। भित्र त्यही गरेर उनीहरूलाई विभिन्न किसिमको प्रेसर दिएर यौन कार्यहरूमा त्यहाँ आएका ग्राहकहरूसँग व्यावसायिक रूपमा वेश्यावृत्तिमा प्रेसर दिएर संलग्न गराएको पनि देखिन्छ।
सीआईबीमा पछिल्लो समय आएका उजुरी हेर्दा युवतीहरू मात्रै होइन, थुप्रै पुरुषहरू पनि अफ्रिकाका विभिन्न मुलुकहरूमा बेचिएको हुन सक्ने आशंका गरिएको छ। त्यसो त ब्युरोले गरेको अनुसन्धानबाट चीन पनि मानव तस्करीको नयाँ गन्तव्य बनिरहेको छ। नेपालका युवतीहरूलाई प्रलोभन देखाएर विवाह गर्ने र लगेर बेच्ने गिरोह सक्रिय भइरहेको देखिन थालेको छ। त्यस्ता गिरोहको खोजी भइरहेको प्रहरीले बताएको छ। तर पछिल्लो समय अफ्रिका र चीन जसरी मानव तस्करीको नयाँ रुट र गन्तव्य बनिरहेको छ, त्यसले निकै डरलाग्दो संकेत देखाइरहेको सीआईबीका प्रमुख हेमन्त मल्ल बताउँछन्।
ह्युमन ट्राफिकिङको कुरा हेर्ने हो भने पहिला के थियो भनेपछि कुनै काम विशेषको लागि या केही लिमिटेड देशहरू मात्रै ह्युमन ट्राफिकिङ भएको देखिरहेको थियो होइन। तर अहिले आएर जुन अहिले हामीले हेरिरहेको छौँ नि, ह्युमन ट्राफिकिङ स्कोप एकदम बढेर गएको छ। एसिया मात्रै होइन, युरोप मात्रै होइन, अमेरिका मात्रै होइन, अस्ट्रेलिया मात्रै होइन, अब अफ्रिकाका पनि केही देशहरूमा मान्छे गएर ठगेर फिर्ता भएको अवस्था पनि छ होइन। त्यसले गर्दा यो बिचमा हामीले जति पनि अनुसन्धानहरू गऱ्यौँ त्यसले हामीलाई अगाडि एउटा ठुलो एउटा समस्याको रूपमा जुन देखिरहेको छ त्यसलाई कसरी अगाडि बढ्ने त्यो चाहिँ हामीले सोच्नुपर्ने भएको छ।
मानव तस्करीको नयाँ रुट र नयाँ गन्तव्यमा थुप्रै नेपालीहरू बेचिसकेको प्रहरीको अनुमान छ। तर उनीहरूको उद्धारको लागि सूचना संयन्त्र नहुँदा समस्या देखिएको छ। केही व्यक्तिलाई प्रहरीले पक्राउ गरेको तर विदेश जाने बहानामा तस्करीहरूको फन्दामा पर्न सकिने भन्दै नागरिकलाई सचेत रहन प्रहरीले आग्रह समेत गरेको छ।
कतै मानव तस्करहरूले तपाईलाई पनि अनेकन लोभ र प्रलोभन देखाएर बेच्ने योजना त बुनिरहेको छैन। होस गर्नुहोस्। यदि विदेश जाने सपना बोक्नु भएको छ भने तपाईको जिन्दगी पनि बेचिन सक्छ कुनै बहानामा। यसपछि 27वटा गैँडा मार्ने कुख्यात शिकारी देखाउँछौँ। ब्रेक। एउटा यस्तो शिकारी जसले एउटा अर्थात् दुईवटा होइन 27वटा गैँडा मारेको थियो। गैँडाको खाग तस्करीमा त्यही समूहको कुख्यात व्यक्ति राजकुमार प्रजालाई पक्राउ गर्न प्रहरीलाई पनि 1-2 वर्ष होइन 11 वर्ष लागेको थियो। चितवन राष्ट्रिय निकुञ्जमा राजकुमार प्रजाको राज यसरी चलेको थियो कि ऊ दैनिक गैँडा मार्दै जान्थ्यो, तर उसलाई पक्राउ गर्न राज्यको कुनै पनि संयन्त्रले सकिरहेको थिएन। चितवन राष्ट्रिय निकुञ्जमा गैँडा मारिँदैछ भन्ने सूचना पाएपछि निकुञ्जका कर्मचारी सँगसँगै सेना पनि परिचालित हुन्थे, तर सेना र हरेक सुरक्षा निकायको घेरा राजकुमार प्रजा यसरी तोडिदिन्थे कि उनीहरूले कुनै पत्तो नै पाउँदैन थियो।
नाम राजकुमार प्रजा, उमेर 31 वर्ष, ठेगाना चितवन कोराक। यो अनुहारलाई नेपाल प्रहरीले 2060 सालदेखि खोजी गरिरहेको थियो। यिनी नेपालका सबैभन्दा कुख्यात गैंडा शिकारी भएको भन्दै प्रहरीले खोजी गरिरहेको थियो। 2060 सालमा पहिलो पटक गैंडा मारेपछि राजकुमारको खोजीमा लागेको थियो नेपाल प्रहरी। अन्ततः 11 वर्षपछि उनलाई पक्रन प्रहरी सफल भएको छ। 11 वर्षसम्म पनि प्रहरीले पक्राउ गर्न नसकेको राजकुमार प्रजाले त्यो बीचमा एक दुईवटा होइन 27वटा गैंडा मारेका थिए। 2060 सालदेखि 2067 सालसम्ममा यिनले 20वटा गैंडा आफ्नै हातले मारेका थिए भने 5वटा घाइते बनाएका थिए। अन्य 2वटा अरूले मारेको गैंडाको खाग बेच्न सहयोग गरेको अभियोग राजकुमारमाथि लागेको छ। श्रृङ्खलाबद्ध गैँडाको शिकारीमा सक्रिय राजकुमार 2067 सालमा भक्तराज गिरीको नाममा नागरिकता र पासपोर्ट बनाएर मलेसिया पुगेको पनि प्रहरीले पत्तो पाएन। चितवन राष्ट्रिय निकुञ्ज यिनको गैँडा शिकारी गर्ने जंगल थियो। लगातार गैँडा मारिन थालेपछि राजकुमारको खोजीमा प्रहरी मात्र होइन, राष्ट्रिय निकुञ्जको टोली, नेपाली सेना पनि सक्रिय भएको थियो। तर राजकुमार प्रजा यस्ता शिकारी थिए जसले सुरक्षाकर्मीको घेरा तोड्ने बाटो स्पष्ट पारिसकेका हुन्थे। त्यसैले यिनी नेपालकै सबैभन्दा खतरनाक गैँडाको शिकारी भएको प्रहरीले बताएको छ।
चोरी सिकारीको हिसाबले राजकुमार प्रजा जतिको गम्भीर थ्रेट आजसम्मको स्थितिमा अर्को कुनै व्यक्ति छैन, हैन। तर के पनि सत्य हो भन्दाखेरि राजकुमार प्रजाले चोरी सिकारी गरेपछि उसले खाग चाहिँ लगेर एकदम हामीले सोचे जस्तो अब चाइनिज मार्केटमै पुर्याउँथ्यो कि अथवा अन्य कुनै मुलुकमा पुर्याउँथ्यो कि भन्ने चाहिँ देखिँदैन यसमा। यो घटनाबाट के देखिन्छ भन्दाखेरि ऊ चाहिँ चोरी शिकारमा एकदमै लागेको र चोरी शिकार गरिसकेपछि जुन गैँडाको खाग उसले निकाल्छ त्यो खाग चाहिँ लगेर उसले अधिकांश सबै उसमा चाहिँ बुद्धिबहादुर प्रजालाई दिएको देखिन्छ।
राजकुमारले गैँडाको खाग तस्करीको लागि आफ्नै पारिवारिक सदस्यको सहयोग लिने गरेका थिए। खागको अर्डर आएपछि गैँडा मार्ने र खाग काट्ने राजकुमारले यस्तो जिम्मेवारी आफ्ना परिवारका अन्य सदस्यलाई दिएका थिए। भान्जा बुद्धिबहादुर प्रजा राजकुमारको मुख्य सहयोगी थिए। जिम्मेवारी पाए लगत्तै 5-7 जनाको टोली र भरुवा बन्दुक बोकेर निकुञ्जमा छिर्ने र गैँडा मार्ने यिनको शैली थियो।
हतियार लिएर जाने, गैँडा छ भन्ने थाहा पाएपछि ऊ गाउँमा आएर हतियार लिएर टोली सङ्कलन गरेर त्यहाँ पुगेर घटना घटाउन सक्ने मान्छे हो। भनेपछि तपाईँ आफै विचार गर्नु न कति सक्षम निपुण थियो ऊ यो कलामा। र उसले गरेका जति पनि घटनाहरू छन् उसले भरुवा बन्दुकको प्रयोग गरेको भनेको छ र भरुवा बन्दुकले पहिला सुरु गैँडालाई हान्ने, गैँडा ढलेपछि बन्चरो लिएर गएर उसको खाग निकाल्ने भन्ने कुरा गरेको छ। सो उसको मोडस अपरेन्डी चाहिँ एउटै देखिन्छ प्रायमा।
जब 2067 सालमा यिनी मलेसिया पुगे, त्यसपछि प्रहरीले राजकुमारलाई रेड कर्नर नोटिस राखेर खोजी सुरु गरेको थियो। सामान्य परिवारका राजकुमार प्रजा नेपालमा हुँदासम्म महिनामा कम्तीमा पनि एक दर्जन गैँडा मारिएको प्रहरीको तथ्याङ्कमा छ। यिनीहरूले मारेको गैँडाको खाग चीन पुग्ने गरेको थियो। उनी मलेसिया उडे लगत्तै यो क्रम स्वात्तै घट्यो। उनी नेपालमा रहेको वर्ष 2067मा 11वटा गैँडा मारिएकोमा 2068मा त्यो घटेर 2वटामा सीमित भएको थियो। त्यसपछि प्रत्येक वर्ष एक एक गैँडा मारिए। 2071मा एउटा पनि गैँडा मारिएको छैन। 27वटा गैँडा मारेर खागको तस्करी गर्ने राजकुमारका 14 जना आफन्तहरू जेलमा छन्। यिनले गैँडाको खाग बेचेर कमाएको पैसा पनि खासै नदेखिएको प्रहरीको भनाइ छ।
अहिले अनुसन्धानकै क्रममा छ हैन, उसको सम्पत्तिको पनि छानबिन त होला, तर उसको भनाइकै आधारमा चाहिँ त्यति ठुलो सम्पत्ति उसले जोडेको चाहिँ देखिँदैन। उसले जुन अहिलेसम्म कुरा गरेको छ नि त्यो कुराहरूको आधारमा हामीले मूल्याङ्कन गर्ने हो भने अब करोडौंको सम्पत्ति भन्ने चाहिँ छैन होइन। अहिले पनि बेचारा उसको परिवार दुःख नै गरेर जीवनयापन गरिरहेको स्थिति छ होइन।
मलेसिया पुगेको सूचना पाए लगत्तै इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी भएको थियो। अन्ततः एक कुख्यात गैँडा शिकारी राजकुमार प्रजा गत माघ 16 गते मलेसिया प्रहरीको सहयोगमा नेपाल प्रहरीको कब्जामा परे र 25 गते काठमाडौँ ल्याइए। पक्राउ पर्छु भन्ने लागेको भए पनि नेपाल प्रहरीले मलेसिया पुगेर पक्राउ गर्छ भन्ने विश्वास यिनलाई थिएन।
उसको बारेमा बुझ्दाखेरि के सुनिन्थ्यो भन्दाखेरि जबसम्म मलाई एक दिन चाहिँ पक्राउ गर्छ, तर जबसम्म मलाई पक्राउ गर्दैन म गैँडा मार्नु छोड्दिनँ भनेर उसले त्यस्तो किसिमको सन्देशहरू, त्यस्तो किसिमको कुराकानीहरू गरेको हामीले सुन्यौँ होइन उसकै आफन्तहरूबाट। र अहिले आएर कुरा गर्दाखेरि उसले पक्राउ चाहिँ म पर्छु भन्ने मलाई लागेको थियो, तर यसरी मलेसियामा बसेको अवस्थामा यति सजिलै पक्राउ पर्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ मान्छेहरूलाई।
गैँडाको शिकार गरेर खागको तस्करी गर्ने सबैभन्दा खतरनाक व्यक्ति राजकुमार प्रजा पक्राउ परेपछि नेपालमा मारिने गैँडाको मुख्य बजार चीन भएको रहस्य पनि खुलेको छ।
डरलाग्दो कुरा भने चाइनाको मान्छेहरू जब उनीहरूलाई आवश्यक पर्छ हैन, चाइनाबाट आवश्यक पर्यो भने उनीहरू स्वयं नेपालमा आउने, नेपालमा आइसकेपछि आफ्नो सम्पर्क व्यक्तिहरूलाई ल मलाई यो सामान चाहियो भनेर भन्ने, भनिसकेपछि ती व्यक्तिहरूले त्यसपछि सम्बन्धित जुन पोचरहरू छ उनीहरूकोमा कुरा पुर्याएर गैँडा मारेर खाग अनि एवं रीतिले फेरि जसले भनेको उसलाई बुझाउँदै अनि क्रमशः तिब्बतीहरूको हातमा पर्ने र उनीहरूले लिएर जाने गरेको देखिन्छ। भनेपछि त ल मलाई खाग चाहियो भनेर आउने स्थिति पनि रहेछ क्या नेपाल।
अब राजकुमार प्रजा र यिनको समूहमा रहेका लगभग सबैलाई खोरमा हालेपछि गैँडाको खाग तस्करी लगभग बन्द भएको अवस्थामा रहेको प्रहरीको भनाइ छ।
राजकुमार प्रजा र उसको सञ्जाल भत्काए सँगसँगै अब प्रहरी र विश्वका अन्य सुरक्षा संगठनले यस्ता वन्यजन्तु तस्करीमा संलग्न तस्करहरूको खोजीलाई तीव्रता दिन सके मात्रै यो देशको इज्जत बच्न सक्छ, अर्थात् गहना बनेर बसेका ती वन्यजन्तुहरूको संरक्षण हुन सक्छ। अन्यथा त्यस्ता तस्करहरूले देशलाई लुट्न सक्छन्। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। नमस्ते।